विदेशबाट श्रम गरेर कमाएको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा त्यसो हुन सकेको छैन। उत्पादनमूलक क्षेत्रमा लगानीका लागि सम्बन्धित विषयमा ज्ञानको कमी र प्रशासनिक झमेला रहेकाले पनि विदेशबाट भित्रिएका रकम भौतिक सामग्रीमा खर्च हुने गरेको हो। दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, लत्ता कपडा, सवारी साधन र पेट्रोलियम पदार्थमा नेपालबाट दैनिक रूपमा ठूलो मात्रामा रकम बाहिरिने गरेको छ। काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिर गुड्ने अधिकांश ठूला तथा साना सवारी साधनहरूमा विशेष गरी विदेशमा गएका नेपालीहरूको लगानी रहेको छ। विदेशमा पसिना बगाएर कमाएको विदेशी रुपैयाँ र वित्तीय सहयोग गर्ने स्वदेशी फाइनान्स तथा बैंकसँग सहकार्य गरी सवारी साधन किन्ने गरेका छन् विदेशबाट फर्कने युवाहरू।
साउ अहिले हाल विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ आफू अलिकति आफ्नै लागतमा प्लस हजुरको अब विदेशबाट पनि अलिअलि पैसा आर्जन गरेर उहाँले किन्नुभएको गाडी हो। त्यसपछि मलाई जिम्मा लगाएर जानुभएको छ। हाम्रो आफन्तै मान्छेको हो हुन चाहिँ।
कमाइले कहाँ भ्याउनु, आफ्नो गोजीबाट हाल्न परिरहेको छ। कमाइले भ्याए त भइहाल्थ्यो नि। विदेशबाट कमाएर ल्याएपछि सिद्धिन लाग्यो, अब त्यो सिद्धिएपछि अनि गाडी पनि लान्छ नि आनन्द।
मुलुकबाट बाहिरिने रकममा सबैभन्दा बढी पेट्रोलियम पदार्थमा र त्यसपछि सवारी साधनको पार्ट्स पूर्जा तथा विलासिताका साधन शीर्षकमा मुलुकले सबैभन्दा बढी व्यापार घाटा बेहोर्नु परेको राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीले बताउनुभयो।
सबभन्दा ठुलो त तेल आयातमा ठुलो पैसा खर्च हुन्छ। त्यसपछि हाम्रो औषधि, पाटपूर्जा, मोटर, लग्जरियस चिजहरू, सुन जस्ता कुराहरूमा हाम्रो विदेशी मुद्राको खर्च चाहिँ नि हुने हो। अनि जति यी कुराहरूको चाहिँ परिमाण बढेर जान्छ, आयात बढ्छ। आयातको निमित्त त हाम्रो वैदेशिक मुद्रा खर्च गर्न पर्ने त्यही स्रोत जुन हो त्यही चाहिँ रेमिट्यान्सको पैसा नै हो।
कुनै पनि मुलुकले आफ्नो आर्थिक विकास गर्न स्वदेशमा नै कल कारखानाको स्थापना गरी जनतालाई रोजगारको अवसर सृजना गर्नुपर्दछ। मुलुकको आर्थिक स्तर बढाउन स्वदेशी श्रम र स्वदेशी कच्चा पदार्थको प्रयोग गर्नुपर्दछ। रेमिट्यान्सबाट देश विकास गर्न सकिन्छ र जनताको आर्थिक स्तर सुधार्न सकिन्छ भन्नु हात्ती आयो हात्ती आयो फुस्सा बाहेक अरू केही हुन सक्दैन। न्युज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।